कसैले सोधे कसैले खोजे बसाइ सर्यो भन्दिउला।
कसैले सोधे कसैले खोजे बसाइ सर्यो भन्दिनु, आहे सर्यो भन्दिनु। 12 वर्ष भयो होला म त्यो गीत मैले सुनेको। उहाँ कुखुरालाई झटारो त लोग्नेलाई मुङ्ग्रो सौताको निभैमा आहे ताको निभैमा आहो ढुङ्ग्रो लोग्नेलाई मुङ्ग्रो सौताको निभैमा हो ताको निभैमा। आँधी खोले झ्याउरे, पुरानो हाम्रो आँधी खोले झ्याउरे भन्यो। अनि आज न्याउली कहाँ रोयो होला मधुवनको डालीमा बसेर, कसैले सोधे कसैले खोजे बसाइ सरे भन्दिउँला, आहे सर्यो भन्दिउँला, हो तनी सोधिहाल्यो भने आए सर्यो भन्दिउँला। पोखरामा बसाइँ सर्दा स्याङ्जा जिल्लाको धेरै साथीको माझमा मेरो घर हो। म स्याङ्जाको समाजमा हुर्किएको छु र स्याङ्जाली चाहिँ नि मेरो छिमेकी हो। आहा मौलीमा पुला आए लाको माया छुटी जाला आए हुने छैन भुला, घरको पुरानो भकरी छोडिदिए हुन्छ गैरी खेत दान दिउला। ए त्यसो भए तिम्रै भर परौँ कि गैरी खेता राजी नगरौँ कि।
नमस्कार, हजुरको शुभ नाम के हो नि?
नमस्कार बाबु, नमस्कार। बुद्धिमान दुरा धम्पु भन्छ, म लमजुङ हो।
घर कहाँ नि हजुरको? लमजुङ हो। यो पछिल्लो समयमा टिकटकमा एउटा गीत निकै नै भाइरल भएको छ होइन, कसैले सोधे कसैले सोधे बसाइ सर्यो भन्दिनु भनेर तपाईँले गाउनु भएको थियो?
हजुर, खास गरी मेरो साथी ओम कुमारी गुरुङ, ऊ स्याङ्जाको हुनुहुन्छ, अहिले अमेरिका हुनुहुन्छ के अरे, तर अहिले उहाँ र म 12 वर्ष भयो होला म त्यो गीत मैले सुनेको।
हजुर।
उहाँको दाईको रामकाजी गुरुङ यो स्याङ्जाको कालाभैरव थानमा चाहिँ नि त्यो पूजाको दिनमा चाहिँ नि अरू एकछिन सबै दोहोरी गाइयो छोड्यो, तर त्यो गीत चाहिँ नि सबै हराइसकेपछि आमाहरू बुवाहरू बसेर गाउँदो रहेछ। अनि मलाई साह्रै मन पर्यो र मैले नानी यो त मैले बेसरी मन परेँ, म पनि गीत गाउँछु भनेर गानी गइसकेपछि गाएँ।
दोहोरी खेल्नु भएको थियो त्यही गीतमा हो?
अनि हजुर, अनि
थोरै शब्दसहित एउटा त्यति बेला थोरै स्मरण गरौँ, किनभने दर्शकहरूलाई चाहिँ ठ्याक्कै तपाईँले त्यो गीत गाएपछि अझै थाहा हुनेछ कि ठ्याक्कै यो गीत गाउने मान्छे रहेछ भनेर चाहिँ ठ्याक्कै थाहा हुनेछ। त्यही भएर थोरै एउटा शब्दसहित त थिएको पनि भनिदिनुहोस् न है, एउटा गीत गाए रे।
गीत गाउँदा गाउँदा माया प्रीतिमा बाटिँदै गयो के अरे। माया प्रीतिमा बाटिँदै जाँदाखेरि उहाँले चाहिँ नि के भन्नुभयो भने, हे कसैले सोधे कसैले खोजे बसाइ सरे भन्दिउँला, आहे सर्यो भन्दिउँला, हो तनी सोधिहाल्यो भने आए सर्यो भन्दिउँला
ओम कुमारी भन्नुभयो होइन?
भनेर त्यो ओम कुमारीले यो फेद भन्यो। अनि टुप्पा चाहिँ उनीहरू कसरी भन्यो भने, घरको पुरानो भकरी छोडिदिए हुन्छ गैरी खेत दान दिउला। यसरी चाहिँ नि उहाँले गाउनुभयो।
12 वर्ष अगाडि होइन त?
अनि 12 वर्ष भयो।
कति खुसी लाग्छ त अहिले सामाजिक सञ्जालमा यत्रतत्र भइरहेको छ यो गीत होइन?
अनि म त सबैले तिम्रो गीत यस्तो भएको छ नि भन्छ मैले भन्दाखेरि, अनि मैले म त थाहा छैन भने। अनि पछि ओम कुमारी नानीले भने दाइ यसो भएको छ नि, मलाई त धेरै फोन आयो भनेपछि त्यो हेरेँ, हेरेपछि म आफै दङ्ग परेँ। अन्तखेरि गीतको शब्दहरू कसरी आउँदो रहेछ। तर उहाँ चाहिँ नि अलिकति लेखापढी भएको भए उहाँ चाहिँ नि कति कस्तो गाउनुहुन्थ्यो होला, तर उहाँ दोहोरी मिठो गाउने। अनि यो गीतलाई चाहिँ नि मैले के भन्यो भने त्यहाँको आमा बुवा सबैलाई सोधेँ, यो गीतलाई के भन्छ भन्दा सबैले यो आँधी खोले झ्याउरे, पुरानो हाम्रो आँधी खोले झ्याउरे भन्यो। अनि मैले अन्त सुनेको थिएन, अनि त्यसपछि मलाई राम्रो लागेर मैले चाहिँ नि गाएँ। त्यस भएर यो चाहिँ नि सबैले मेरो भन्छन्, तर म मेरो भन्दैन, म चाहिँ नि स्याङ्जालीको सर्जक मात्रै भएँ।
लमजुङमा गाउनुभएको गीत त चाहिँ
यो होइन, पोखरामा गीत आएँ, मेरो घर लमजुङ, तर स्याङ्जा कर्मी डाँडामा जन्मियो।
पोखरा गाउनुभएको। ओम कुमारीको चाहिँ कहाँ?
तर म पोखरामा बसाइँ सर्दा स्याङ्जा जिल्लाको धेरै साथीको माझमा मेरो घर हो। म स्याङ्जाको समाजमा हुर्किएको छु र स्याङ्जाली चाहिँ नि मेरो छिमेकी हो। र त्यो अवस्थामा स्याङ्जाको इष्टमित्रसँग भेटघाट हुँदा ओम कुमारीसँग भेटघाट भयो।
ओम कुमारी चाहिँ अहिले लमजुङमा हुनुहुन्छ कि अथवा कहाँ हुनुहुन्छ त?
अहिले उहाँ अमेरिका हुनुहुन्छ।
कति समय भयो उहाँ जानुभएको?
उहाँको अहिले उहाँहरू झन्डै 9 वर्ष भयो उहाँहरू अमेरिका गएको।
9 वर्ष भयो।
तर
त्यतिखेर गीत रेकर्ड गर्ने कति गीत रेकर्ड गर्नुभएको थियो कि अथवा चाहिँ यस्तै गाउँमा केही कार्यक्रम हुँदाखेरि उहाँले गाउनुहुन्थ्यो?
होइन, उहाँ र म चाहिँ नि पहिला पहिला चाहिँ नि बेसरी कार्यक्रम हुँदा लोसर हुँदा राति राति हामी दोहोरी बेसरी गाउँथ्यौँ। उहाँसँग फेरि सालैजू पनि गायो उहाँसँग। उहाँहरूको चाहिँ नि एउटा यो स्याङ्जा जिल्लातिर एउटा कस्तो हुन्छ कटुन्जे भन्ने गाउँदो रहेछ कि, जस्तो कि यही आँधीखोले झ्याउरेमा पनि एउटा गीत गाए गाएर एउटा कटुन्जे आउँछ नि, आज न्याउली कहाँ रोयो होला मधुवनको डालीमा बसेर भनेर यसलाई उनीहरूले कटुन्जे भन्दो रहेछ।
हजुर हजुर।
अनि जे होस्, मैले चाहिँ नि लमजुङको ठिटोले स्याङ्जालीको माझमा बसेर स्याङ्जाको चाहिँ नि माझ मुटुबाट बगेको आँधीखोले झ्याउरे मैले गाएँ। त्यसले गर्दाखेरि यो चाहिँ नि स्याङ्जा तिरको इष्टमित्र र आँधी खोला जति पनि इष्टमित्रहरूले त्यो गीतलाई चाहिँ मैले बिगार्यो कि बिगारेन, त्यो चाहिँ नि उहाँहरूले मलाई बिगारेको भए माफ दिन्छ।
होइन, एकदम राम्रो छ, अहिले धेरै रुचाउनु भएको छ।
मैले राम्रो गरेछ भने स्याङ्जाको चाहिँ नि एउटा पुरानो सम्पत्ति बच्न सफल भयो। अब मिठो स्वर भएको भाइ बहिनीहरूले उनीहरूले गाउन सक्छ। झन्डै यो चाहिँ लमजुङै ठाडो भएका र स्याङ्जाली यो आँधीखोले झ्याउरे चाहिँ नि झन्डै शब्द त्यसरी नै झिक्ने हो, फेद र टुप्पा आउने यति मात्रै। यो आँधीखोले झ्याउरेमा चाहिँ नि कटुन्जे आउँदो रहेछ।
यो चाहिँ तपाईँले यो जुन यो बसाइ सर्यो भन्दिनु भन्ने चाहिँ कुन चाहिँ चिनिन्छ, कुन गीतले भनेर चाहिँ चिनिन्छ खास?
यो चाहिँ यो आँधीखोले झ्याउरे भन्छ नि यसलाई, आँधीखोले झ्याउरे।
आदि खोले झ्याउरे भन्छ यसलाई।
यो चाहिँ नि बढी मात्रामा स्याङ्जाको पुरानो पुरानो मान्छेहरूले गीत गाउँछ।
स्याङ्जातिर गाइन्छ, गाउनुहुन्थ्यो।
तर अहिले चाहिँ नि झन्डै झन्डै ठाउँ ठाउँमा लोप हुन गएको चाहिँ नि तनुङको एउटा मगरे झ्याउरे त्यो चाहिँ नि कहीँ सुन्दैन। म 14-15 वर्षको उमेरमा हुँदाखेरि म यो पृथ्वी हाइवे खन्न जाँदाखेरि, बाटो खन्न जाने बेलामा त्यो बेला तनुङतिर गाउने गीत रातभरि रातभरि गाउँथ्यो। एउटा कौडा अथवा चुड्का भन्छन् है, अर्को त्यो मगरे झ्याउरे भन्ने गाउँथ्यो। त्यो चाहिँ मैले हिजो आज कतै पनि सुन्दैन। र मैले त्यो फेवा आइडलमा मैले निर्णायक भूमिका निभाउँदाखेरि
यो निर्णायक भूमिका पनि निभाउनु भएको थियो धेरै ठाउँ। कति ठाउँ निभाउनु भयो निर्णायक?
म लोक सांस्कृतिक नृत्य र सांस्कृतिक पक्षको लोकगीत लोकनृत्यमा चाहिँ म झन्डै 12-15 वर्ष मैले निर्णायक भूमिका निभाएँ।
निर्णायक भूमिका निभाउँदै आउनुभयो
त्यो बेला मैले फेवा आइडलमा तनुङको इष्टमित्रहरू आउँदाखेरि मैले भन्दै थिएँ, तपाईँहरूको तनुङको मगरे झ्याउरे एउटा चाहिँ नि हराउन लाग्यो, त्यो नहराउनु होला भनेर।
भन्नुभएको थियो।
जस्तो कि हे दरौँदीलाई कोठे हे डमौलीलाई अनि हे दरौँदीलाई कोठे साङ्गो आहे डमौलीमा पुला आहो डमौलीमा पुला आए लाको माया छुटी जाला आए हुने छैन भुला आए हुने छैन भुला आए।
एकदम पुराना मौलिक गीतहरू यिनी होइन त?
यसरी यो गीत चाहिँ त्यो एकदमै डम्फु र मादलको साथमा असाध्यै राम्रो रातभरि गाउने नाच्ने गर्थ्यो केटाकेटी दोहोरी। यो चाहिँ अहिले तनहुँतिर हराइसकेछ।
त्यसलाई चाहिँ बचाउनुपर्छ। ठिक छ, बसाइसराईकै अर्को शब्द पनि एउटा तपाईँलाई याद छ भने त्यति बेला 12 वर्ष अगाडि गाएको गीतको थोरै याद छ भने अझै एउटा गाइदिनु
जस्तो कि मैले उसकोमा मैले त्यसैको लागि मैले जवाफ दिएँ नि, कटुन्जेमा जवाफ दिन, अनि कटुन्जेमा जवाफ दिएँ मैले।
क्यामेरातिर हेर्नु।
कटुन्जे भन्दो रहेछ उनीहरूले, ए त्यसो भए तिम्रै भर परौँ कि गैरी खेता राजी नगरौँ कि भनेर यो कटुन्जे भयो। अब यसले चाहिँ त्यो गीत फर्काएपछि अब फेरि मैले चाहिँ नि उहाँसँग कटुन्जेले सही थाप्यो। अब मैले चाहिँ फेरि उसलाई चाहिँ नि के भन्न मन लाग्छ नि भन्नु पर्यो। कुखुरालाई झटारो त, ए कुखुरालाई झटारो त लोग्नेलाई मुङ्ग्रो सौताको नि भैमा आहे ताको नि भैमा आहो ढुङ्ग्रो लोग्नेलाई मुङ्ग्रो सौताको नि भैमा हो ताको नि भैमा। लरिकाने गाभा गैरी खेत राजीनाम पास गर्ने भो आबा दसैँ औँला घिवैमा आहे औँला घिवैमा आहो गाभा पास गर्ने भो आबा दसैँ औँला घिवैमा।
कति राम्रो है, यस्ता गीतहरू हुन्थे।
यसरी गाइयो।
ती पुराना गीतहरू सुन्दा र अहिलेका गीतहरू नयाँ नयाँ गीतहरू आएका सुन्दाखेरि चाहिँ कतिको तपाईँलाई चाहिँ कतिको ऊ हुन्छ, कतिको चाहिँ फरक लाग्छ जुन पहिलाको गीत र अहिलेका गीत सुन्दै गर्दा?
फरक अब समयले के भयो भने अहिलेको नयाँ नयाँ भाइ बहिनीहरू चाहिँ गाउँघरमा वनपात हिँड्न पाएन, वनपात खन धेरै गर्न पाएन, कारण सबै पढाइले गर्दा सहरमुखी हुन पर्यो। त्यो भएको हुनाले चाहिँ नि उनीहरूले चाहिँ नि यो साहित्यिक भाषाबाट चाहिँ व्यङ्ग हान्नलाई चाहिँ नि अलिक गाह्रो भएको छ। जस्तो कि पुरानो भाकामा अब उसले चाहिँ नि के भन्यो, के अरे भन्छ, कसैले सोधे कसैले खोजे बसाइँ सर्यो भन्दिनु, पुरानो भकारी छोडिदिए हुन्छ गैरी खेत दान दिउँला भन्छ नि उसले। अब गैरी खेत दान दिउँला भने आखिर मायाप्रीति कुरा गयो। अब म
जुन यो बसाइ सर्यो भन्दिनु भन्ने एउटा गीतको थोरै जिज्ञासा लाग्यो कि यो चाहिँ तपाईँको रेकर्ड भइसकेको गीत हो अथवा चाहिँ यस्तै गाउँमा
होइन होइन, यो चाहिँ हामी गाउँदा गाउँदै फुरेको गीत हो।
गाउँदा गाउँदै फुरेको गीत हो? अहिलेसम्म रेकर्ड भएको छैन?
यो चाहिँ नि हामीले त्यतिखेरै हामीले गऱ्यौँ, मलाई असाध्यै मन पर्यो अनि मैले चाहिँ नि रेकर्ड गरेँ।
रेकर्ड गर्नुभयो कति सालमा रेकर्ड गर्नुभएको थियो?
तर अहिले यो 12 वर्ष भयो होला।
12 वर्ष भयो होइन? अफिसियल रूपमै रेकर्ड गर्नुभएको थियो त्यतिखेर होइन?
हजुर, यो नमस्ते पोखरा छवि सुवेदीलाई मैले भने भाइ यो स्याङ्जाको सम्पत्ति हो, यो पुरानो गीत अन्त सुन्दैन, यसलाई रेकर्ड गरौँ न ल दिदीलाई भनेर दिदी र हामी भएर रेकर्ड गऱ्यौँ।
को कोले गाउनु भएको छ?
यसमा ओम कुमारी गुरुङ आफै गायिका हो, त्यसमा म आफै गाएको हो।
प्रत्यक्ष सर्जक चाहिँ को हुनुहुन्छ खास यो गीतको?
त्यसपछि यसको सर्जक भनेको यो आँधी खोला, यो आँधी खोले झ्याउरे भनेपछि यो आँधी खोला हो।
सिर्जना हो कि कसो? सङ्कलन भयो, सङ्कलक भयो होइन? सङ्कलन गरेको,
हामी चाहिँ सङ्कलक भयो, हामी रहर भयो, हामी सङ्कलक भयो भन्न।
सङ्कलन गर्नुभयो।
त्योभन्दा पनि अहिले चाहिँ के भन्न सक्छ भने म चाहिँ संरक्षक भएछु कि भएछु त्यसको।
संरक्षक बन्नुभएछ। हो हो,
तर नितान्त यो स्याङ्जाको सम्पत्ति हो, यसलाई आँधी खोले झ्याउरे भन्दो रहेछ।
ल ठिक छ, आज तपाईँलाई देखाउन पाइयो।
र मैले चाहिँ नि त्यो गीतमा म नाचेर गीत गाउनु मन लागेको थियो। र त्यो बेला चाहिँ नि पुरानो सर्जकहरूले के भन्यो भने यो गीत छोरा मान्छे गाउने मान्छे चाहिँ बसेर गाउने हो, बजाउने हो, अरू मान्छे चाहिँ नाच्ने हो बाबु भनेर भन्नुभयो। मैले त्यसै गरेर गाएँ, तर मलाई नाच्न मन बेसी लागेको, नाच्नु पाएन।
है है, ल ठिक छ, आज तपाईँसँग कुराकानी गर्न पाइयो, किनभने यति मौलिक गीत चाहिँ अहिले पछिल्लो समयमा सामाजिक सञ्जालमा निकै नै चर्चामा आएको छ।
हुन्छ,
त्यो कारणले गर्दाखेरि पनि को होला यो गीत गाउने मान्छे भनेर धेरै दर्शक श्रोताहरू पनि एकदमै खोजिराख्नु भएको थियो। आज तपाईँलाई भेटाइयो, खुसी लाग्यो।
म त्यही भन्छु, सबैले मन पराइदिनु भएको छ, एकदम खुसी लाग्यो। यो दर्शक भनेको चाहिँ हामी कलाकारको भगवान हो र हामीले गाउँदाखेरि गीत अब कस्तो हुन सकोस् भने घर परिवार सबै एकै ठाउँ बसेर सुन्न सक्ने खालको गीतहरू हुन सकोस्।
हो हो हो
त्यसरी गायो भने गीत पनि बच्छ, कलाकार पनि बच्छ। हुन त रङ्ग भनेकै रङ्ग गर्ने हो, यसलाई मान्छेलाई दुःख बिर्सिनको लागि गाउने गीत हो।
हो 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 हो,
त्यसले गर्दाखेरि गीत चाहिँ नि कहिलेकाहीँ कस्तो कस्तो शब्दहरू आउन सक्छ। तैपनि मामाको छोरीलाई तिमीले मैले मन पर्छु भनेर एकैचोटि म तिमीलाई बिहा गर्छु भनेर त मिलेन नि।
मिलेन मिलेन
लामाले जुराइदिए त मेरो नि घरबार हुन्थ्यो कि, यसरी भन्नु पऱ्यो नि।
भन्ने।
हुन्छ, धन्यवाद।
हस् हुन्छ, धन्यवाद, धेरै धेरै धन्यवाद है हजुरलाई। हस् हस् ल, हस् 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 हस्।
हवस्, धन्यवाद यहाँहरूलाई पनि। हवस्, नमस्कार।